खुला गर्नुहोस्, होइन भने आवश्यकता छैन।
शर्तसहित संसद पुनर्स्थापना हुन सक्छ त्यसो भए?
त्यो गर्नु पर्यो। जस्तो अब यहाँ सडकबाट गर्न सकेन भने त संसदबाट स्थापना गरिदिनु पर्यो। तर चुनाव मात्रै गरेर चुनावका
ज्ञानेन्द्र शाही चुनावको लागि डराए भनिरहेछ नि त, त्यसको लागि त अगाडि नै अब शाहीले चुनाव खोजिरहेछन्,
लागि चुनाव मैले लड्ने होइन, जनताले भोट दिने हो। मेरो त एउटा भोट हुन्छ होइन। त्यो हुनाले जनताले जहाँबाट भन्नुहुन्छ त्यहीँबाट चुनाव लड्ने हो। चुनावसम्म केही आपत्ति छैन।
किनभने तपाईँले त राजीनामा दिइसक्नु भएको छ नि त संसदबाट।
किन होइन, म त चुनाव जितेरै आएको हो नि।
अब संसद पुनर्स्थापना भए पनि तपाईँहरू त सांसद हुनुहुन्न फेरि।
होइन, तपाईँले यसो समानुपातिक सांसद आइदिए भए यो प्रश्न सोध्नु तपाईँलाई राम्रै थियो। म अघिल्लो पटक पनि गाउँमै गएर चुनाव जितेर आएको,
होइन,
अब प्रत्यक्ष निर्वाचन
अब पनि जान्छु त, के गाह्रो।
मैले भन्न खोजेँ।
सुन्नुहोस् न, प्रत्यक्ष निर्वाचित कार्यकारिणीको निर्वाचन हुने भयो भने तपाईँ उम्मेदवार हो कि होइन?
यो पृष्ठभूमि हेर्दाखेरि नि मान्यज्यू,
त्यो त जनताले फैसला गर्छ।
यो पृष्ठभूमि हेर्दाखेरि यो राजनीतिक इम्प्लान्टेसन हो जस्तो लाग्छ अहिलेको सरकार।
हस्, धन्यवाद। यो चाहिँ सडकमा युद्ध जितिसकेपछि एनजिओहरूले चाहिँ गेम प्ले गरे, किनकि जेनजीको सम्झौता तपाईँको कचराको बट्टामा हालिदियो, सिर्फ प्रधानमन्त्री मात्र चेन्ज।
सुशिला कार्कीको सडकको अभिव्यक्ति र अहिले कुर्सीमा रहिसकेपछिको अभिव्यक्ति कस्तो लाग्यो?
फरक छ। हामीले त अहिले भने 75जना मान्छे मार्ने मान्छेलाई त पक्राउ गर्नुपर्ने हो नि सुशिला कार्कीले, तर अहिलेसम्म के हेरेर बस्नु भएको? पक्राउ गर्नु। हस्, धन्यवाद।
Thank you so much. दर्शक, हामीले संवाद गरेर देखायौँ तपाईँलाई। त्यति बेला ज्ञानेन्द्र शाहीले प्रष्ट रूपमा भन्नुभएको छ यो।